कति नराम्रो पाप हुन्छ। पढ्दै जानुहोस्।
खराब विचार, परस्त्रीगमन,
खराब विचार, हेर्नुहोस् त, अहिले तपाईँले बाहिर व्याप्त देख्नु, परिस्थिति भनेको बिहा नगरिकन केटाकेटी गर्लफ्रेन्ड हुनु, बोयफ्रेन्ड हुनु, यो पनि पाप हो। त्यहाँदेखि व्यभिचार त बुझिहाल्नुहुन्छ।
व्यभिचार,
अनि रिस उठेपछि मारिदिन्छु भन्नु, चोरी, लोभ, दुष्टता, छल भनेको कामुकता भनेको पशुको जस्तो बेहोरा, आँखाले नराम्रो नराम्रो कुरा हेर्ने, निन्दा, घमण्ड हो।
हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
अनि त्यो सबै निस्केर चाहिँ मान्छे के भयो? पढ्नुहोस् त 23।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
भित्रबाट नै निस्किन्छन्। ल हेर्नुहोस् सबजना, मान्छे जब अशुद्ध भइसकेपछि चाहिँ आत्मामा फोहोरी भयो। अब हामीले के हेर्दैछौँ? एक दिन मरेर त्यो आत्मा चाहिँ परमेश्वरको न्यायमा पुग्छ। अब परमेश्वरले त्यो फोहोरी मान्छे, त्यो यति धेरै पाप गरेको हुन्छ, मरुन्जेलसम्ममा त कति पाप गरेको हुन्छ। भजनको किताब 40 अध्यायको 12 पद, जति मान्छे उमेर आज Psalm 40 and verse 12, जति मान्छे बुढो हुँदै जान्छ त्यति पाप चाहिँ ब्याङ्कमा पैसा डिपोजिट भएको जस्तै हो। बच्चाले बरु त्यति साह्रो पाप गर्न जान्दैन, ठुलो भएपछि त्यो पापको अनुभव बढ्दै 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 रास लागेर धेरै भइसकेको हुन्छ। सेतै कपाल फुलिसकेको बेला त कति हुन्छ पढ्नुहोस् त। नानीहरूलाई चाहिँ एकछिन 20-25 मिनट बिस्तारै विस्पर गरेर बोलोस् नानीहरू, होइन? त्यो बेलामा कति गफ गर्नु मन परेको। तर हामी ठुलोहरूले चाहिँ परमेश्वरको उपस्थितिमा आउँदाखेरि चाहिँ कहिले पनि हल्ला गर्न मिल्दैन, किनभने परमेश्वर भनेको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। अनि यहाँ परमेश्वरको वचनले नै माग गर्छ। भजनको किताब 89 अध्यायको 7 पदमा 89:7 कसैले पढ्नुहोस्। र यहाँ चाहिँ आफ्नो आफ्नो गफ गर्ने, मोबाइल खेलाउने, खासाखुसु गर्ने समय होइन। परमेश्वरलाई आदर गर्नुपर्छ, किन परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ। अनि परमेश्वरको वचनले नै यस्तो माग गर्छ। पढ्नुहोस् भजन 89 89:7, जोडले पढ्नुहोस्, एकजनाले पढ्नुहोस्।
पवित्र जनहरूको सभामा
पवित्र जनहरूको सभामा
परमेश्वरको डर साह्रै मान्नुपर्छ।
अलिअलि पनि होइन, साह्रै डर मान्नुपर्छ।
अनि उहाँको वरिपरि हुनेहरू
उहाँको वरिपरि यसरी आउने मान्छेहरू पनि
सबैद्वारा उहाँको भक्ति हुनुपर्छ।
अब भक्ति नगर्नु, अनादर गर्नु चाहिँ त्यो चाहिँ व्यक्ति विशेषमाथि निर्भर गर्छ। आकाश पृथ्वीको मालिकलाई आदर गर्नु। अनि परमेश्वरको वचन चाहिँ सबैले ध्यान लगाएर सुन्नु भन्छ, ठुलो सानो गरिब धनी सबैले। भजनको किताब 49 अध्याय 49, भजनको किताब 49मा हामी 49 अध्यायमा पाउँछौँ। कस कसले सुन्नुपर्छ? 49 अध्यायको 1-2 पद पढ्नुहोस्।
हे सबै जाति जातिका मानिसहरू हो,
हेर्नुहोस् त, एक दुईजनाको लागि होइन, सारा संसारको जाति जातिको मानिसहरूको लागि हो। अनि यो सुन,
यो सुन, संसारका सबै बासिन्दाहरू हो,
संसारका सबै बासिन्दाहरू कान लगाओ,
कान लगाओ। नीच र उच्च दुवैले, धनी र गरिब दुवैले एकसाथ।
दुवैले दुवैले त्यस्तो किन? किनभने यो चाहिँ सृष्टिकर्ता परमेश्वरको वचन हो। किन हामी चाल पाउँछौँ उहाँले 6 दिनभित्रमा आकाश र पृथ्वीलाई सृष्टि गर्नुभएको कुरा हामी प्रस्थानको किताब 20 अध्यायको 11 पदमा पाउँछौँ। त्यसले गर्दा सृष्टिकर्ता भनेको यो सारा आकाश पृथ्वी जल थल आकाशको सूर्य चन्द्रमा तारा पशु प्राणी मानिस जाति सबैलाई उहाँले 6 दिनभित्रमा बनाउनु भएको। अनि हामीलाई पनि उहाँले माटोबाट बनाएको, मान्छेको सन्तान पनि माटोबाट बनेको। अनि हामीले उहाँको कुरा टेरेनौँ भने
अङ्कल, माइन्ड गर्नु नभने के अरे, भर्स गर्दा भन्दाखेरि चाहिँ इङ्ग्लिसमा भनिदिनु न।
हजुर।
बच्चाहरूलाई भर्स के भन्दाखेरि चाहिँ इङ्ग्लिस बच्चाहरूलाई इङ्ग्लिसमा भनिदिनु न भर्स चाहिँ।
ए अच्छा, ए अच्छा, ल ल ल ल ल।
अँ अङ्कल, thank you.
त्यसले गर्दा एक्सोडस च्याप्टर 20 भर्स 11 हामी त्यहाँ पाउँछौँ कि परमेश्वरले आकाश पृथ्वी सृष्टि गर्नुभएको भनेर। एक्सोडस 20 भर्स 11 लु कसैले पढ्नुहोस् नेपालीमा।
किनकि 6 दिनमा
हेर्नुहोस् त सबजना यता मलाई यहाँ हेर्नुहोस् त, सबजनाले 5 र 1 जोड्दा कति हुन्छ? लाटाले पनि बुझ्छ कति भयो? 6। 6 दिनमा
परमप्रभुले आकाश,
हेर के के बनाउनु भएको छ। आकाश बनाएको उहाँले, अनि यो पृथ्वी, समुद्र,
पृथ्वी, समुद्र र तिनमा भएका सबै थोकहरू बनाउनुभयो।
हेर्नुहोस् त सबै थोकहरू परमप्रभुले बनाउनु भएको। अनि बाइबलले पुष्टि गर्छ हामी मान्छे जातिको सुरुवात इतिहास, first of all how God created human being भन्दाखेरि संसारको सबैभन्दा पहिलो मानिस आदमलाई परमेश्वरले माटोबाट बनाउनु भयो। माटोबाट जेनेसिस 2:7 उत्पत्ति 2:7 पदमा हामी पाउँछौँ माटोबाट परमेश्वरले मान्छे जातिलाई बनाउनु भएको।
पहिलो व्यक्ति, संसारको सबैभन्दा पहिलो व्यक्ति हो। म पनि एउटा उपाध्याय बाहुनको छोरा, मैले कहिले नजानेको क्या हो यो बाइबल भन्ने कुरा के हो। अब बाहुनको त के हुन्छ, वेद हुन्छ, चण्डी हुन्छ, भागवत गीता हुन्छ, अष्टवक्र गीता हुन्छ, हनुमान चालिसा हुन्छ, आज बुद्धिस्टहरूको दमाङ हुन्छ, मुस्लिमहरूको कुरान हुन्छ। त्यस्तै प्रकारले मैले सम्झिन्थेँ यो क्रिस्चियनहरूको बाइबल होला भनेर, तर काहीँ पनि मैले चाल्न पाएको मान्छे जातिको सृष्टि कसरी भयो भनेर कुनै पनि किताबमा पाउँदैन, बाइबलमा पाउँछ, परमेश्वरले बताएको हो। त उत्पत्ति 2:7, जेनेसिस 2:7 पढ्नुहोस्।
अनि परमप्रभु परमेश्वरले
परमप्रभु परमेश्वरले
मानिसलाई जमिनको माटोबाट रच्नुभयो
जमिनको माटोबाट रच्नुभयो,
अनि तिनको नाकका प्वालहरूमा
तिनको नाकका प्वालहरूमा
जीवनको सास फुकिदिनुभयो र मानिस जिउँदो प्राणी बने।
फुकिदिनु भयो। अब हेर्नु त, हामी सबैले अहिले नाकमा सास फेर्दैछौँ। यो नाकको फेरेको सास चाहिँ सृष्टिकर्ता परमेश्वरले सबैलाई दिएको। पशु प्राणीले पनि फेरिरहेको हुन्छ, रुखपातले पनि सास फेर्दै गरेको हुन्छ, हामीले पाएको सास। अनि हामी चाहिँ पशु प्राणीभन्दा रुखपातभन्दा चाहिँ मान्छे जाति चाहिँ सर्वश्रेष्ठ हो। मान्छे जाति चाहिँ अलिक माथिल्लो तहको। किन मान्छे जातिकोमा चाहिँ तिनवटा कुरा हुन्छ। के के हुन्छ मेरो पछाडि भन्नुहोस्, शरीर, प्राण, आत्मा। पहिला थेसलोनिकीको किताब, first epistle of Thessalonians chapter 1 and verse 23, that you find that man is created with three entities therein. तिनवटा उसकोमा तत्त्व हुन्छ मान्छे जातिकोमा चाहिँ। पशु प्राणीकोमा चाहिँ खालि शरीर र प्राण मात्रै हुन्छ, आत्मा हुँदैन। त्यो त पशु प्राणी मरेर क्रिया पनि गर्नु पर्दैन, पशु प्राणी मरेर तर्साउँदैन पनि। मान्छे मरेर चाहिँ वायु भयो भन्छ, मान्छे मरेर चाहिँ घ्याङसिङ भयो भन्छ, मान्छे मऱ्यो भने चाहिँ देवा भयो भन्छ, मान्छे मऱ्यो भने चाहिँ पितृ भयो भन्छ। सबै कुरा बाइबलमा पाइन्छ। त्यो पहिला थेसलोनिकी किताब 5 अध्यायको 23 पदमा मान्छेको बनावट चाहिँ तिनवटा कुराले बनाइएको छ। पढ्नुहोस्।
अब शान्तिका परमेश्वर
शान्तिका परमेश्वर
आफैले तिमीहरूलाई पुरा रीतिले पवित्र पारेका होऊन् अनि तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर
पुरा रीतिले पारेका हुन्, सम्पूर्ण आत्मा, प्राण, बस त्यति मात्रै। हेर्नुहोस्, मान्छेकोमा के के हुँदो रहेछ? शरीर, प्राण अनि आत्मा हुन्छ। अनि शरीर एक दिन मरेर माटोमा जान्छ, प्राण भनेको सास निस्केर जान्छ, आत्मा त कहिल्यै मर्दैन। यो कुरा हामी उपदेशकको किताब 12 अध्यायको 7 पदमा पाउँछौँ। मान्छे एक दिन मुढा हुन्छ, जलाए पनि जमिनमा गाडे तापनि एक दिन माटोबाट बनेको माटै हुन्छ, जलाएर खरानी बनायो भने पनि, तर आत्मा मर्दैन। अझ उपदेशकको किताब 12 अध्यायको 7 पद पढ्नुहोस्।
तब माटो जस्तो थियो,
एक्लेजिस्टिक 12 verse 7।
तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ
माटो जस्तो थियो, एक दिन कोही पनि जस्तै राजा होस् कि कमारा होस् कि ठुलो होस् कि धनी होस् कि डाक्टर होस् कि इन्जिनियर होस्, एक दिन मर्नुपर्छ, मरेर माटो हुन्छ। अनि त्यहाँदेखि त्यो विद्या बुद्धि केही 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 पनि हो, त्यो संसारको मात्रै हो, माटोमा जान्छ अनि
अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो।
फर्कनेछ। हो, किन फर्केर जान्छ? किन परमेश्वरको अगाडि त्यो आत्मा पुग्छ? परमेश्वरको नाम के हो? बाइबलमा लेखेको पाउँछ, भजनको किताब 83 अध्यायको 18। मैले पनि नजान्दाखेरि 33 देवी देवताहरू पुजेर बसेँ। मैले सृष्टिकर्ता परमेश्वर को हो मलाई थाहा थिएन। तर एक दिन 1996 सालमा त्यति बेला मैले कानुन पढिसकेको थियो अनि म इन्डियामा एडभोकेट भइसकेको थिएँ हो। अनि मेरो अगाडि धेरै ठुलो भविष्य थियो, धेरै पैसा कमाउन सक्थेँ, तर मैले त्यति बेला चाहिँ आमाको बाउको दुईजनाको काजक्रिया गरिसकेको थियो है। अनि आमा बाउको काजक्रिया, हामी 8 भाइ दाजुभाइ, दुईजना दिदीबहिनी। अनि आमा बाउ मरेर जाँदाखेरि एउटा मन्त्र पढेर सुनाउँछ, अनादिनी धनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मुक्तो प्रद भव भन्छ। भन्नु मतलब चाहिँ मरेको मान्छे चाहिँ स्वर्ग गएन, पितृमा मात्रै पुग्यो, पितृमा मात्रै पुग्यो भन्छ। त्यसले गर्दा बत्ती बाली बस्छ, त्यसले गर्दा पिण्ड चढाइ बस्छ, पितृमा मात्रै पुग्छ, पितृमा मात्रै पुग्छ भनेर आज हामी पाउँछौँ। अनि 1996 सालमा चाहिँ बाइबल मेरो हातमा पऱ्यो। त्यो पनि मैले मन पराएर होइन, बाइबललाई मान्छेले कसैले मन पराउँदैन। पहिला केही जीवनमा परिस्थिति समस्या आएर ठोकिएर ठेस खाएर चोट परेर अनि मर्ने बेलामा कतिजनाले मर्नु डरले अझ परमेश्वरको वचन सुन्ने मौका पायो भने मात्रै त्यो पनि भाग्यमानी हो। नभए कतिले त जिन्दगी अटेरी गरेर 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 नाकमा सास दिने परमेश्वरको कुरालाई चाहिँ परसारेर भूत प्रेतको पूजा गरेर पिशाचिक शक्तिको पूजा गरेर मन्त्रतन्त्र गरेरै मान्छे मर्छ। बाइबलले त्यस्तो आत्माहरू कहाँ जान्छ अहिले म बताउँछु। त परमेश्वरको नाम चाहिँ के हो? पहिला भजनको किताब Psalm 83 and 18, you will find the name of God. And as a Christian you have to know the name of God by heart. त्यो 83:18 क्रिस्चियन भएको नाताले परमेश्वरको नाम चाहिँ तपाईँलाई आज मुख जुवानी थाहा हुनुपर्छ। पढ्नुहोस्।
र तपाईँ जसको नाम मात्र यहोवा हो, सम्पूर्ण पृथ्वीमाथि परमप्रधान हुनुहुन्छ भनी मानिसहरूले जानुन्।
तपाईँ यहोवा हो जान्नु। हेर्नुभयो, पहिला मान्छे जातिलाई जब परमेश्वरले बनाउनु भयो त्यति बेला पाप नगर्दाखेरि मान्छे जाति लामो बाँच्ने बनाएको थियो। पाप गरिसकेर पनि पहिला पहिलाको मान्छेहरू कति बाँच्थ्यो? यहाँ मसँग उत्पत्तिको किताबमा आउनुहोस्, 5 अध्याय। त्यति बेलाको मान्छे कति बाँच्थ्यो भनेर लेखेको छ। उत्पत्तिको किताब 5 अध्यायको तपाईँले 19 पद पढिदिनुहोस् न, त्यसै पनि 19 पद 22 पद पढिदिनुहोस्, कति लामो बाँच्दो रहेछ पढ्नुहोस् त।
अनि मतुसलेहलाई जन्माएपछि
एकजना मान्छे रहेछ, मतुसेला भन्ने मान्छे जन्मेछ। त्यो मान्छे जन्मेपछि
हनोक 300 वर्षसम्म परमेश्वरको साथ साथ हिँडिरहे।
हिँडिरहे। अनि त्यहाँदेखि मतुसेलाको जन्म कति, उमेर कति भएछ? 27 पद, 27।
अनि मतुसलेहको जम्मा उमेर 969 वर्षको भयो, तब तिनी मरे।
हेर्नु, 900 वर्षसम्म, 1000 वर्षसम्म मान्छे बाँच्थ्यो। त्यसले गर्दा तपाईँले पद नानीहरूले पाउनु भएन, जेनेसिस 5 अनि 27, we just read that verse. 900 वर्षसम्म पनि मान्छे बाँच्थ्यो। पाप गरिसकेर पछाडि चाहिँ मान्छेको आयु घट्दै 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 गयो, किनभने मान्छेले पाप गर्यो। पाप गरेपछि पाप पनि एउटा दुईवटा पाप होइन, उखरमाउरो धेरै धेरै पाप गर्यो। अनि बाइबलले बताउँछ, परमेश्वरले भन्नुहुन्छ, मैले समुद्रको पानी, तपाईँहरूलाई कतिजनालाई थाहा छ, समुद्रको पानी चाहिँ पृथ्वीको माटो चाहिँ 25% मात्रै छ, समुद्रको पानी चाहिँ 25% छ। Many of you may be knowing that 75% of water and 25% of land mass. अब परमेश्वरले भन्नुहुन्छ, त्यस्तो समुद्रलाई मैले आज उर्लेर आएर जमिन नछोपोस् भनेर चाहिँ मैले बालुवाको घेरा लगाएको छु। त्यो समुद्रले मैले भनेको मान्छ, कहिले पनि घेरा नागेर आउँदैन, तर मान्छे जातिले चाहिँ घेरा नागेर गयो भनेर लेखेको छ यर्मियाको किताबमा। आउनुहोस्, अब मान्छेले के के पाप गर्छ म तपाईँलाई बताउँछु। घेरा नागेर गयो कि गएन? Now we will be turning to book of Jeremiah chapter 5, यर्मियाको किताब 5 अध्याय, अनि रिडिङ फ्रम 22 23। त्यसले गर्दा कसैले 23 र 24, 22, 23, 24 पद पढिदिनुहोस्। परमेश्वरको भन्नु के छ पढ्नुहोस् त।
परमप्रभु भन्नुहुन्छ, के तिमीहरू मेरो डर मान्दैनौ अथवा के तिमीहरू मेरो उपस्थितिमा थरथर काम्दैनौ?
भन्नुहुन्छ, डर मान्दैनौ? सृष्टिकर्ता परमेश्वरको अगाडि थरथर काम्नु पर्दैन, जसले आकाश पृथ्वी बनाएको, ताराहरू उहाँको हुकुम अनुसार चल्छ। बाइबल हेऱ्यो भनेदेखि समुद्र उहाँले गर्जाउनुहुन्छ, हरेक पशु प्राणीलाई उहाँले जङ्गलमा जन्म दिनुहुन्छ, हरेक मान्छे जातिलाई आमाको पेटमा उहाँले रच्नुहुन्छ, अनि हरेक मान्छे जातिको फोटो जन्मिनुभन्दा अगाडि उहाँले राखेको हुन्छ भनेर बाइबलमा लेखेको छ। ल पढ्नुहोस् त, तिमीहरू परमेश्वरको डर मान्दैनौ, उहाँको उपस्थितिमा थरथर काम्दैनौ, अनि
जसले सदा रहिरहने आदेश अनुसार बालुवालाई समुद्रको सिमाना ठहराएको छ र यसले त्यसलाई नाघेर जान सक्दैन।
आदेश अनुसार ठहराएको छ, सक्दैन। अनि
अनि यसका छालहरू उड्ले तापनि ती विजयी हुन सक्दैनन्।
उर्ले तापनि चाह्यो भने त त्यो समुद्रले त झ्याप गरिसक्दा एकैतालमा छोप्छ पृथ्वी, यदि 25% मात्रै माटो छ। तर हेर्नुहोस्, यस्तो विशाल समुद्र कस्तो भयङ्कर उर्लिन्छ, तर पनि त्यो बालुवा के हो र? बालुवाको सानो बोर्डर लगाइदिएको छ, त्यो समुद्रको छाल आउँछ अनि it just comes and crashes at the shore, आउँछ र थर्ल्याम्मै भाँचिएर फेरि फर्केर जान्छ। तपाईँ देख्नु भएको छ? कतिजना देख्नु भएको छ? हो। तर बाइबलले भन्दैछ, समुद्रलाई मैले लगाइदिएको सिमाना अनुसार त्यहाँबाट नागेर आउँदैन। तर अझै पढिदिनुहोस् त, उर्ले तापनि ती विजय हुन सक्दैनन्, ती गर्जे तापनि त्यसलाई नागेर जान सक्दैनन्।
ती गर्जे
अब मान्छेको भन्नुहोस्,
तर यी मानिसहरूको हठी
तर यी मानिसहरूको हठी विद्रोही हृदय छ।
र विद्रोही हृदय छ, तिनीहरू हटे र गइहाले।
हेर्नुभयो, अब मान्छे जातिले चाहिँ सिमाना नागेर गयो कि गएन, तपाईँले आफ्नै छातीमा हात राखेर सम्झिनुहोस्। पशु प्राणीले आज हत्या गरेर, पशु प्राणीले जमिन मिचेर, पशु प्राणीले आज किडन्याप गरेर, पशु प्राणीले व्यभिचार गरेर आज संसारमा लडाइँ भएको होइन। कसले गर्दा लडाइँ भएको? मान्छे जातिले गर्दा लडाइँ भएको। सिमाना मिच्ने पनि मान्छे हो, मसिनो नानीहरूलाई लगेर बलात्कार गर्ने मान्छे हो, व्यभिचार गर्ने मान्छे हो, अर्काको स्वास्नी लाने पनि मान्छे हो, चोरी गर्ने पनि मान्छे हो, हत्या गर्ने पनि मान्छे हो। हरेक प्रकारको संसारमा एटम बमदेखि लिएर गएर हरेक प्रकारको न्युक्लियर बम बनाएर आज हिटलरको समयमा 6 मिलियन जिउजलाई कन्सन्ट्रेसन क्याम्पमा हालेर मान्छे जातिलाई त्यसरी मार्ने चाहिँ दुष्ट दुई खुट्टे मान्छे जाति हो। त्यो त मान्छे जातिको पापको चाहिँ सिमाना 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 नागेर गइसकेपछि मान्छे चाहिँ पापी भयो अनि पृथ्वी तलमा एउटा पनि धर्मी मान्छे पाउँदैन भनेर रोमीको किताब 5 अध्यायको 12 पदमा पाउँछ। पढ्नुहोस्, एउटा पनि पाउँदैन भन्छ। किनभने अब म तपाईँलाई बिचबिचमा नमुना बताउँदै गर्छु, पल्टाउँदै गर्दा तपाईँले निम्बुको दाना लगेर संसारको पल्लो छेउमा लगेर रोप्नुहोस्, अमिलो फल्छ कि गुलियो फल्छ? सबजना भन्नुहोस्, अमिलै फल्छ। तपाईँले सेतो करेला लगेर इन्डियामा लगेर रोप्यो भनेदेखि तितो हुन्छ कि गुलियो हुन्छ? तितै हुन्छ। त्यस्तै प्रकारले मान्छे पापी भएपछि त्यसको छोरा छोरी बाल बच्चा परिवार सबै त्यही रगतद्वारा बनेको कारणले गर्दा सबै पापी हुँदै जान्छ भनेर रोमीको किताब 5 अध्यायको 12 पदमा पाउँछ। पढ्नुहोस्।
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा
जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो,
पाप पस्यो र पापद्वारा मृत्यु आयो,
पापद्वारा सबै मान्छे मर्ने भयो,
अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो,
त्यसरी नै सबै मानिस, नानीहरू अलिकति कम्ती बोल्नु भन्थ्यो, मृत्यु सबै मानिसहरूमा फैलियो।
किनकि सबैले पाप गरेका छन्।
हेर्नुभयो, सबै पाप नगर्ने कोही छैन। अब पापको यहाँ सूची बताइबस्नु पर्दैन, नढाँट्ने कोही छैन, हो, झगडा नगर्ने कोही छैन, अर्काको आरिस नगर्ने कोही छैन, अर्काको निन्दा नगर्ने कोही छैन, झडक्सी नखाने कोही छैन। हामीले नजान्दाखेरि भूत प्रेत बोक्सी विद्यादेखि लिएर गएर जोखाना धामी बुङथिङ के के गरेन, सबै बाइबलले त्यो सबै कुरा मनाइ गरेको रहेछ। किनभने यहाँनिर बाइबल पढ्दै जाँदा मात्रै मान्छेको आँखा खोलिँदो रहेछ। व्यवस्था विवरणको किताबमा आउनुहोस्। व्यवस्था विवरणको किताब 18 अध्याय, come to the book of Deuteronomy chapter 18 and verse 10. Look, somebody reading out loud. Deuteronomy chapter 18 verse 10. परमेश्वरले यस्तो, हामी पहिला यस्तो काम गर्थ्यौँ, परमेश्वरले हामीलाई त्यस्तोबाट निकाल्नु भयो। अनि परमेश्वरले अहिले पनि हामीहरूको बिचमा यस्तो कोही पनि भएको इच्छा गर्नुहुन्न। अहिले हेर्नुहोस् त, हामीले कसैले बुट्टी बाँध्नु पर्दैन, कसैले मन्त्रतन्त्र गर्नु पर्दैन, कसैले अक्षता छर्किनु पर्दैन, यहाँ कसैले जडक्सी पनि चलाउँदैन, कसैले मुख छाडेको पनि देख्नुहुन्न, यहाँनिर 50-60 जना मान्छे आयो भने कन्ट्रोल गर्नु साह्रो पर्छ भन्नु पनि पर्दैन, यहाँ कसैले चोरी गरेको पनि पाउँदैन। तर यति मान्छे भेला गरेर प्रभु नपाएको जग्गामा तपाईँले पार्टी गर्नुहोस्, झगडा हुन्छ कि हुँदैन, बोतल फुटाउँछ कि फुटाउँदैन, मुख छाड्छ कि छाड्दैन, त्यो सङ्गतिले बताइहाल्छ, कस्तो खालको मान्छे हो बताइहाल्छ। त्यसले त प्रभुको छोराछोरी शान्ति हुन्छ। अनि प्रभुको छोराछोरीकोमा उद्धार पाएकोले गर्दा, परमेश्वरलाई चिनेकोले गर्दा कहिले पनि नराम्रो काम हुँदैन। नराम्रो काम चाहिँ के के रहेछ जो हामीले पहिले गरेको, 10 पद जोडले पढ्नुहोस्।
तिमीहरूको बीचमा यस्तो कुनै मानिस नहोस् जस्तै आफ्नो छोरा वा आफ्नी छोरीलाई आगोमा चढाउने,
तिमीहरूको बिचमा नहोस्। हेर्नु, देवी देवताको नाममा भारतमा हिजो अस्ति म अब मार्च महिनामा हिँडेको मलेसियादेखि, त्योभन्दा म अगाडि आउनुभन्दा अगाडि चाहिँ मैले इन्डियामा बस्दाखेरि न्युज पेपरमा निस्किएको थियो, हाम्रो युपी उत्तर प्रदेश भन्ने जग्गामा चाहिँ एउटा इङ्ग्लिस स्कुलमा हेडमास्टर र टिचर मिलेर चाहिँ एउटा नानी गायब गरिदियो। अब सधैँ नानी घर पुग्नु पर्ने, नानी स्कुलबाटै हरायो। अब प्रिन्सिपलले गायब गर्छ भने कसले सोचेको थियो? भरे प्रिन्सिपल र टिचरले 11 वर्षको नानी लगेर टाढा जङ्गलमा लगेछ। अनि कस्तो अन्धविश्वास, उनीहरूको देवी देवतालाई हाम्रो स्कुलको आम्दानी बढोस्, हाम्रो स्कुल एकदमै फलिफाप होस् भनेर चाहिँ त्यो देवी देवतालाई चाहिँ नानीको घाँटी काटेर रगत दिएछ। नानी मार्यो, मारिसकेपछि आज भेट्दैन नानी, भोलि भेट्दैन नानी, पर्सि भेट्दैन। एक महिना पछाडि आज 7 जना टिचर र प्रिन्सिपललाई एरेस्ट गर्यो। होइन त, त्यस्तो पढेको मान्छेले पनि भित्र चाहिँ के गर्दैछ, नराम्रो काम गर्दैछ भन्दैछ, आफ्नो छोरा वा छोरीलाई आगोमा चढाउने, त्यस्तो खालको पाप पनि मान्छेले गरेको हुन्छ। अनि अब जोखाना नहेर्ने त कोही पनि छैन होला।
जोखना हेर्ने,
सानो सुनको औँठी हरायो, साइत हेर्नु जोखाना हेर्नु मान्छे कुदिहाल्छ, त्यो पाप भन्छ बाइबलले। अनि साइत हेर्ने,
साइत हेर्ने, मन्त्रतन्त्र गर्ने वा टुनामुना गर्ने अथवा मोहनी लाउने, भूतप्रेत खेलाउने,
मन्त्रतन्त्र गर्ने, टुनामुना गर्ने, मोहनी लाउने, हेर्दा भूतप्रेत खेलाउने। अनि त्यहाँदेखि त्यो भूतप्रेत किन खेलाउँछ भन्दा त्यो झाँक्रीले भूतसँग सम्पर्क राखेको हुन्छ। अनि हामी जोखाना हेर्नु त्यसकोमा जान्छौँ, त्यसले फेरि भूतलाई सोध्छ, मरेको वायुलाई सोध्छ, वायुले फेरि झाँक्रीलाई बताउँछ, अनि झाँक्रीले हामीलाई बताउँदा चाहिँ हामीले नजानेर के भन्छ याद छ? ल ल परमेश्वर भन्छ भन्दैन, नजानेर। यस्तो त्यस्तो पापहरू हामीले पहिला गरेको, म पनि त्यस्तैमा हुर्केको। त्यसले गर्दा के भन्दैछ, टुनामुना गर्ने, मोहनी लाउने, भूतप्रेत खेलाउने अनि
बोक्सेरो विद्या जान्ने र मरेकाहरूलाई बोलाउने।
जान्ने, हेर्नु त्यस्तो त्यस्तो पापहरू पहिला गरे। त्यति मात्रै कहाँ हो र? आउनुहोस् त यहाँनिर मर्कसको किताब 7 अध्यायको 20-21, त्यो पनि हामी पढिराखौँ। मान्छेको हृदयमा, मान्छेको जोसुकै किन नहोस्, दुई खुट्टे मान्छेकोमा चाहिँ हृदयमा चाहिँ परमेश्वरले देख्नुहुन्छ यस्तो पाप हुन्छ भनेर। मर्कस 7 अध्यायको 20-21 पद भन्नुभयो,
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ।
यहाँनिर जातको कुरा गरेको छैन, मानिसबाट जे बाहिर निस्किन्छ भनेपछि दुई खुट्टे मान्छे जोसुकै किन नहोस्, यसको भित्रबाट बाहिर निस्किने कुरा के के रहेछ?
त्यसले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै, अर्थात् मानिसहरूको हृदयबाट नै, खराब विचार,
अशुद्ध पार्दछ। भित्रबाट नै, मानिसहरूको हृदयबाट नै, हेर्नुहोस् त, बसिरहेको छ, मनमा कति नराम्रो विचार निस्किन्छ। त्यसलाई तपाईँले कसैको दाँत मोल्नु सक्नुहुन्छ, तपाईँले टङ क्लिनर पनि पाउनुहुन्छ, जिब्रो सफा गर्नुहुन्छ, तर भित्रको मन केले सफा गर्ने? ब्रस त्यहाँसम्म पुग्छ? तपाईँले भन्नुहोस् त, भन्नुहोस् हजुर, त्यति लामो ब्रस निस्केको छ मन सफा गर्ने छैन।
पुग्दैन।
त्यसले गर्दा भित्रको हृदयमा चाहिँ त्यस्तो भित्रभित्र नराम्रो विचार निस्किने मान्छेको फोहोरी हृदय हो। बाहिर एउटा टाई सुट लगाएको हुन्छ, बाहिर एउटा मान्छेले रातो पहेँलो लुगा लगाएको हुन्छ, टिका लगाएको हुन्छ, तर भित्रको त्यो कुर, भित्रको त्यो सडेको हृदय, मर्कस 7:20 हामीले देख्दैछौँ कति नराम्रो पाप हुन्छ। पढ्दै जानुहोस्।
खराब विचार, परस्त्रीगमन,
खराब विचार, हेर्नुहोस् त, अहिले तपाईँले बाहिर व्याप्त देख्नु, परिस्थिति हुन् भनेको बिहा नगरिकन केटाकेटी गर्लफ्रेन्ड हुनु, बोयफ्रेन्ड हुनु, यो पनि पाप हो। त्यहाँदेखि व्यभिचार त बुझिहाल्नुहुन्छ, अनि रिस उठेपछि मारिदिन्छु भन्नु, चोरी, लोभ, दुष्टता, छल भनेको कामुकता भनेको पशुको जस्तो बेहोरा, आँखाले नराम्रो नराम्रो कुरा हेर्ने, निन्दा, घमण्ड, हो।
व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्।
अनि त्यो सबै निस्केर चाहिँ मान्छे के भयो? पढ्नुहोस् त 23।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछन्।
भित्रबाट नै निस्किन्छन् ल हेर्नुहोस्, शब्द नम्बर, मान्छे जब अशुद्ध भइसकेपछि चाहिँ आत्मामा फोहोरी भयो। अब हामीले के हेर्दैछौँ? एक दिन मरेर त्यो आत्मा चाहिँ परमेश्वरको न्यायमा पुग्छ। अब परमेश्वरले त्यो फोहोरी मान्छे, त्यो यति धेरै पाप गरेको हुन्छ, मरुन्जेलसम्ममा त कति पाप गरेको हुन्छ। भजनको किताब 40 अध्यायको 12 पद, जति मान्छे उमेर आज Psalm 40 and verse 12, जति मान्छे बुढो हुँदै जान्छ त्यति पाप चाहिँ ब्याङ्कमा पैसा डिपोजिट भएको जस्तै हो। बच्चाले बरु त्यति साह्रो पाप गर्न जान्दैन, ठुलो भएपछि त्यो पापको अनुभव बढ्दै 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 रास लागेर धेरै भइसकेको हुन्छ। सेतै कपाल फुलिसकेको बेला त कति हुन्छ पढ्नुहोस् त।